हरेकको निधारमा रातो टिका र कानमा जमरा नहुन सक्छ योपालिको दसैँमा, तर सबैको घरमा सुख शान्ति समृद्धि चाहिँ होस्। डार्लिङको लागि स्टार्ट भयो आजको भ्लग, #4 डार्लिङ। ल त अब त्यसो डाँडातिर उक्लिम भने पनि त चिप्लेला जस्तो छ। आनन्दको यसले त हग्यो है। थैट। ल हग बाबु हग। हेलो डार्लिङ, नमस्ते नि, स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो अर्को नयाँ भ्लगमा। म हुँ आयुष स्टेसन। उठिसकेँ, अब मर्निङ वाक जाने तयारी। अब ठाडै उकालो लागिन्छ। के गर्दै हुनुहुन्छ तपाईँहरू? दसैँको माहौल तातिँदैछ। दसैँको माहौलमा एकदम हर्षोल्लास छाइराखेको छ होला मनमा। आउनुहोस् सँगै घरबाट जाम मर्निङ वाक गर्नलाई। ट्याक्क डाँडामा भेटौँ, रमाइलो गफ गरौँ, ज्यान तताम पसिना बगौँ, तन्दुरुस्त हौँ। दसैँलाई झ्यामच्याङ्राको खसीको मासु खानको लागि तयार हौँ। उठिसकेँ, अब चलिन्छ मर्निङ वाकको लागि। तपाईँ पनि मर्निङ वाक जाने भएदेखि भोलि बिहान ट्याक्क 6 बजे आउनुहोस्, डाँडामा भेटौँला हामी। ल उकालो उक्लिँदैछु। चिप्लो बाटो छ, पानी ननस्टप परिराखेछ। यो पानीले कति क्षति पुर्यायो होला, लास्ट परिराखेछ पानी।
म अगाडि जान्छु है।
ए, हस्। बिजोग बनाइरहेछ पानीले। आया। ल, आशा छ कहीँ पनि क्षति नपुर्याओस् यो पानीले, हामी यो चाहन्छौँ। डार्लिङको लागि स्टार्ट भयो आजको भ्लग, #4 डार्लिङ। ल त जङ्गलको बिचमा छाता ओढेर बसिरहेको छु, हेरिरहेको छु। अब दसैँ पनि नजिकिँदैछ, सोह्र सरा सिद्धिन लाग्यो। सिद्धिसकेपछि दसैँ नजिकिन्छ, कसरी मनाउने सोचमा हुनुहुन्छ दसैँ? लत्ता कपडा किन्ने होला होइन, च्याङ्रा ढाल्ने नै होला, खसी ढाल्ने नै होला, राँगा पाडा ढाल्ने नै होला, आफ्नो दक्ष अनुसार, कक्ष अनुसार। जे होस्, दसैँ चाहिँ राम्रोसँग नै मनाउनुपर्छ। हरेकको निधारमा रातो टिका र कानमा जमरा नहुन सक्छ योपालिको दसैँमा, तर सबैको घरमा खुसी चाहिँ हुनुपर्छ यो फेस्टिभलमा। मर्निङ वाकको क्रम जारी छ। डार्लिङले जोस्याइदिइराखेको छ। डार्लिङले जोस्याएर मैले मर्निङ वाक गरिराखेको छु। डेली भ्लग हालिराखेको छु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। भ्लग चाहिँ हाल्न छोडिन्न। अब हिँड्नुपर्छ, जाऊँ सँगै माथि। छाताले धोका देला जस्तो है केटाहरूले, प्वाल परेको छाता ल्याए जस्तो लाग्यो यार। यी हरियाली जङ्गल छ, जङ्गलको बिचमा आयुष स्टेसन छ। मान्छे अलिअलि छन्। रेनकोट पनि लगाएर आउँछन् कोही चाहिँ। यस्तो हो, हिँड्ने काम चाहिँ हिँडिन्छ। पानी खतरा परेछ। साला, हिजो छाता किन्न पठाएको, प्वाल परेको छाता ल्याएको छ क्या हो यार। पानी चुहिन्छ त बेला बेला। छेकान पनि हान्यो होला केटाहरूले यार यो छातामा। आर्मी कलरको राम्रै छ छाता त। आया। उफ। हुस्सु लाग्छ डुममा। पानी परे। मान्छेहरू रेनकोट ओढेर भए पनि आइरहेछन् होइन। मजा छ ठाउँ चाहिँ। आइया। उफ।
पानी टर्किरहेको छ गाँठे। मान्छे लास्टै पातलो आज। आउनु त अलिअलि आइरहेको छ, त्यो जानी छ, तर पातलो छ। पानी चाहिँ नन परिरहेको छ। तराईतिर कतातिर यार डुबान सुबान त भएन होला। काठमाडौँमा के हुँदैछ? बवाल जङ्गल छ यो, रिसिङभन्दा घनघोर जङ्गल छ यहाँ। बाघ आउँछ यो जङ्गलमा, त्यस्तो छ यो। डेन्जर छ यो जङ्गल, हरित छ यहाँ। बाघ चितुवा बेला बेला आउँछ यो जङ्गलमा। आया। के छ त अरू खबर? आउनुहोस् डाँडातिर, बिहान बिहान भेटिन्छ हो। आऊ। ल गाइज, मोटिभेसन भनेको यो हो क्या, मैले भनेको होइन, पानी पर्दा नि छाता ओढेर आउने मान्छेको कमी हुँदैन भनेर मर्निङ वाकमा देख्नुभयो हुन्छ हौ मान्छेहरू मर्निङ वाक आउने। ल कता हो मान्छे हुन्छ। ल देख्नुभयो, आउने जाने क्रम जारी छ। देख्नुभयो नि, मान्छे हुन्छ नि। त्यही भएर आउनु डाँडातिर भेटिन्छ भने के, आउनुहोस्। अब पानी परेछ, आज दौडिने कुरा हुँदैन, अलिअलि दौडिन्थ्यो, त्यो नि आज खुलित्त। आज बाटो खाली छ, आज बाटो खाली छ, आज बाटो खाली छ, किनकि 3 दिन भयो पोखरामा लगातार पानी परेको। आमामामा यस्तो छ। अब त्यसो डाँडातिर उक्लियौँ भने पनि पुरै चिप्लेला जस्तो छ। डाँडातिर उक्लिन सकिन्न होला आज, गाह्रो हो। नत्र त रिसिङबाट फर्किँदाखेरिको जस्तै ठाडो उकालो छ यो। एक दिन देखाउँछु यहाँ उक्लेर। आज उक्लिन हुन्न, आज उक्लियो भने चाहिँ चिप्लिन सक्छ। हेर्नुहोस् होइन, हिजो भर्खर किनेको छाता यो मर्निङ वाक आउनकै लागि। डार्लिङलाई चुप्पा जोस थपिदियो यार डार्लिङले। पानी पऱ्यो नि आउन मन लाग्यो हौ, कस्तो जोस थपिदियो यार डार्लिङ यार तिमीले यार। अब उकालो ओह्रालो गर्दै ट्याक्कै 8 किलोमिटर हिँडेर स्टेसन गैरापाटन पुग्छु। पानी ननस्टप वर्षा वर्षै छ। कुकुरको मुत कुकुरको झोल भन्छ नि बुढापाकाले। आइया, आज चाहिँ मान्छे भेटिन्न क्या मर्निङ वाकमा। बाटै खाली छ, तर छाता ओढेर आउने पनि हुन्छन्। छाता ओढेर नि आउँछन् हो मर्निङ वाक। जे होस्, झ्याप्प यस्तो छ है। काम रोके छैन, काम जारी छ। तपाईँहरूलाई चाहिँ कस्तो छ बरु? उठ्नुहोस्, उठेर साँझमा हिँड्यो नि हुन्छ हो, जति बेला टाइम मिल्छ ढाक्क लाएर हिँडिदिने हो। मजाको रोमान्टिक मौसम परेछ पोखराको। नेपाल अधिराज्यभरि नै होला यस्तो अहिले। कुहिरो लाग्छ घम्म। त्यहाँको पार्क कटे। हो हो, माथि यस्तो छ मौसम। कुहिरोले डम्म पार्यो। ओए, ए सटर खोल्यो। आयो 11 जति। ल उफ। आज धेरै मान्छेहरू भेटिएन किनकि पानीको कारणले गर्दाखेरि, भोलि भेटिन्छ। ल म चाहिँ धेरै टाइमपछि आएछु, 6-7 महिनापछि आएछु, किनभने मेथलाङमा चाहिँ यहाँ प्रतीक्षालय बनेको थिएन, अहिले बनेछ। ठिक छ, पहिला पानी सानी परे पनि होटल खाजा घर खोजेर ओत लाग्नु पर्थ्यो, अहिले चाहिँ प्रतीक्षालय रहेछ। यसो बिसाउने चौतारी। ल यो बाटो त पिच पनि पिचै ढलान पनि गरिसकेको छ यार। पहिला म आउँदा ढलान पनि थिएन यो बाटो यार, ल ढलान भइसकेछ। एक दिन तपाईँलाई म त्यहाँ माथि डाँडामा लैजान्छु अर्को भ्लगमा। आज चाहिँ यताको रुट जान्छु है। एक दिन चाहिँ हामी डाँडामा जाउँला है। अहिलेलाई चाहिँ अपी जा जा जा। यो ढलान थिएन, ढलान भएछ। फेरि कहाँसम्म भयो होला अब, पुरै भयो कि? पुरै भयो त ठिक हो। अर्को चाहिँ त्यो डाँडामा लैजान्छु। आज मौसम खुलेको नरहेछ, खुलेकै छैन मौसम, किनभने अस्तिदेखि पानी परिरहेको छ, नत्र यहाँबाट चाहिँ बवाल भ्यू देख्थ्यो आनन्दको। यसले त हग्यो है, थैट। ल हक बाबु हक, बवाल भ्यू देख्थ्यो यहाँबाट, आनन्दको पोजिटिभ भाइब्स आउँथ्यो। एक दिन मौसम खुलेको बेलामा देखाउँछु। अहिले पनि यसो यो कुहिरो हेर्दा नि आनन्द आएको होला, तपाईँहरूलाई गाउँघरको याद आएको होला, भाले बासेको सुनिरहनु भयो। यस्तै छ, पानी चाहिँ परिरहेछ, मजा छ हौ ठाउँ त यो। अलि उ त्यहाँबाट तल फेवाताल बवाल क्लियर देखिन्थ्यो, तर आज मौसम नखुलेको कारणले गर्दा फेवाताल नदेखिन पनि सक्छ। म हिँडेँ 4.5 किलोमिटर हिँडेछु। आज चाहिँ स्टेसन गैरापाटन पुग्दाखेरि 9.5 किलोमिटरै हुन्छ होला, किनभने यताको ठ्याक्कै एउटा रोटी पाक्छ क्या, एक राउन्ड गर्न लाग्छु। तिमीले बिस्तारै हिँड्दैछु। तगारो भनेको यही हो गाइज, यसलाई तगारो भन्छ गाउँघरतिर। तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले हाम्रो कन्दरा ब्यान्डको गीत। यता पनि जाउँला अर्को भ्लगमा, त्यतातिर गएर हेरौँला के कस्तो रहेछ। रक गार्डन भन्ने पनि यहीँ हो होइन, मेथलाङ डाँडा भन्छ यसलाई। एकदम मर्निङ वाकको लागि प्रख्यात डाँडा हो यो चाहिँ मेथलाङ डाँडा। पोखरेलीहरू म्याक्सिमम् आउने गर्नुहुन्छ, हुन त उता काउँ डाँडा भलामतिर पनि जानुहुन्छ होइन, तर म्याक्सिमम् चाहिँ यता आउनुहुन्छ। पोखराको सब ठाउँ मर्निङ वाक गर्ने ठाउँ चाहिँ तपाईँहरूलाई देखाउने छु मेरो ब्लगमा पालै पालो। स्टेसन गैरापाटनबाट नि आउँछ हो कहिलेकाहीँ चाहिँ फेरि। जे होस् सपोर्ट गरिदिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। आयुष स्टेसनलाई सरप्राइज हान्नु पऱ्यो भने हामीलाई सम्झाउनुहोस्, किनभने हामी नेपालभरि नै सरप्राइज गर्छौँ, मनसँग मन जोड्ने काम गर्छौँ। जसको लागि तपाईँले आयुष.स्टेसन इन्स्टामा म्यासेज गर्नुहोस्, 9856020181मा भाइबर वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ, 9856020181। सरप्राइज मनसँग मन जोड्नको लागि।
नेपालमा पाइने सामान हरेक चिज सुनदेखि नुनसम्म सरप्राइज हान्छौँ। अहिलेसम्म चारवटा मान्छे सरप्राइज हानिसक्यो, मान्छे नै लगेर पनि। यस्तो छ सर भिर जङ्गल, मौसम खुले छैन। मौसम खुलेको भएदेखि बबाल देख्थ्यो, मौसम नखुलेको भएर यस्तो छ। अब म चाहिँ फर्किँदैछु, अलिक पर गएर आजको लागि भ्लग इन्ड हान्छु म है त गाइज। ल यतातिर चाहिँ हुस्सु लागेको रहेछ, यतातिर चाहिँ मौसम खुलेको रहेछ होइन, त्यही भएर त्यहाँ फेवाताल चाहिँ देखिन्छ। यता चाहिँ डम्म पोखरा सिटी एरिया साइड चाहिँ मजाले हुस्सु लाग्छ होइन, यता लेक साइडमा चाहिँ लेकतिर चाहिँ नलाएको रहेछ होइन, त्यो भएर टक्क लाएर यो रक गार्डनबाट फेवातालको नजारा लगाउनुहोस् तपाईँहरू आजको भ्लगमा। यो चाहिँ रक गार्डन रिसोर्ट हो है। अनि यहाँबाट चाहिँ क्लियर, म त हुस्सु लाग्छ होला जस्तो लाग्थ्यो है, तर नलाएर रहेछ। यस ठिक छ। ल यहाँबाट चाहिँ ल हेर्नुहोस् फेवाताल क्लियर देख्छ। ल यस्तो मजाले। ल यतातिर चाहिँ हुस्सु नलाएर रहेछ, उता सिटी एरियाको साइडमा फेरि लागेछ। बिस्तारै बादल आउँदैछ क्या। फेवाताल क्लियर यहाँबाट। ल यो चाहिँ रक गार्डन मेथलाङको बबाल देख्छ यहाँबाट भ्यू। आज डेली भ्लग #4 तपाईँको लागि डार्लिङले जोस्याएर जोसिराखेको छु, एकदम फ्रेस पनि भइराखेको छु। बिहान बिहान हिँड्दाखेरि ज्यान पनि तातिराखेको छ। आज शनिबार पानी परेको बेलामा चाहिँ जिम जान्थेँ, सिटी जिम। आज शनिबार, शनिबार चाहिँ जिम बन्द हुन्छ, केटाहरू चाहिँ फुटसल खेल्न जान्छन्। म चाहिँ आज छातै ओढेर, नयाँ छाता हिजो किनेको थिएँ नि त, पानी पऱ्यो भने जान्छु भनेर, त्यही भएर चाहिँ छातै ओढेर भए पनि मेथलाङतिर आयो। दसैँ नजिकै छ, योपालिको दसैँलाई सबैले हर्षोल्लासका साथ मनाउनु होला। आफ्नो घाँटी हेरेर हाड निल्नु होला, आफ्नो दक्ष अनुसार गक्ष अनुसार दसैँ मनाउनु होला। जसरी मनाउनुहुन्छ योपालिको दसैँ चाहिँ अविस्मरणीय बनाउनु होला, किनकि हरेकको निधारमा रातो टिका र कानमा जमरा नहुन सक्छ योपालिको दसैँमा, तर सबैको घरमा सुख शान्ति समृद्धि चाहिँ होस्, रमाइलो चाहिँ होस्, योपालिको दसैँ अविस्मरणीय होस्। फेवाताललाई साँची राखेर भन्नुहोस्, योपालिको दसैँ पक्का पनि राम्रोसँग मनाउँछु, रमाइलो मनाउँछु भनेर म चाहिँ फेवाताललाई साँची राखेर आजको भ्लगबाट बिदा माग्छु। कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला, ताकि मलाई फेरि अर्को जोस आओस् अर्को भ्लग बनाउनको लागि। अहिलेलाई म छुट्टिएँ आजको यो भ्लगबाट। बाई बाई, शुभ दिन।